नमस्कार, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर नेपाली आज पनि उपस्थित भइसकेको छु ताजा अपडेटको साथमा। गाउँ गाउँमा लुकेर रहेको प्रतिभा अनि हाम्रो देशैभरि लुकेर रहेको दुःख सुख, वृद्ध बुवा आमाको कथा व्यथा अनि महिला दिदीबहिनीको समस्याको बारेमा तपाईलाई वास्तविकता के हो त्यो भिडियो मार्फत ल्याउने उद्देश्यले आज म चन्द्रवीर बुवाको घरमा आइपुगेको छु। पछिल्लो समयमा चन्द्रवीर बुवाको अवस्था के छ त भनेर स्थिति बुझ्न आउँदा निकै नै तहस नहस भएको पाएँ। जब एउटा बाटो खन्ने बुवा हुनुहुन्थ्यो, 72 वर्षको 73 वर्षको उमेरमा बाटो खन्ने बुवाको जुन स्थिति बुझ्न आउँदा उहाँले खनेको बाटोको बिचमा चन्द्रवीर मार्ग भनेर लेखिएको बोर्ड पनि काचाककुचुक पारेर तहस नहस तोडफोड भएको छ। बुवासँग केही कुराकानी गर्दैछु र बुवाले अर्को नयाँ काम पनि थाल्नु भएको रहेछ। पहिले जुन बाटो खन्नु भएको थियो करिब 2 किलोमिटरको, अब फेरि त्यसलाई जोडेर अर्को बाटो खन्दै हुनुहुन्छ। आउनुहोस्, उहाँ के भन्नुहुन्छ त? चन्द्रवीर बुवा बसिरहनु भएको छ। निकै नै दुःख, उहाँसम्म आउँदाखेरि मलाई निकै नै दुःख लाग्यो। उहाँको हातहरू ठेला परेका छन्, उहाँले अझै सङ्घर्ष गर्दै हुनुहुन्छ र पहिलेको जुन सङ्घर्षको कथा, दुःखको कथा त तपाईँले हेरिरहनु भएको थियो, सम्पूर्ण मिडियाले सपोर्ट गर्नुभएको थियो। अब पनि बुवाको जुन कामलाई अझ सम्मान गर्नुपर्छ, बुवाको कामलाई सम्मान गर्नुपर्छ अनि उहाँको मेहनतलाई अझ हामीले सेयर गर्दै, लाइक गर्दै अगाडि बढाउनु पर्ने हुन्छ। यति बेला बुवालाई स्वागत गर्छु। बुवा स्वागत छ है।
हजुर नमस्कार।
के गर्दै हुनुहुन्छ बुवा अहिले?
म अहिले भर्खरै यो बाख्रा साथी ल्याएको थिएँ हजुर, उतै बाटो खन्ने। म कुमारीकोट भन्ने ठाउँमा गएको थिएँ हजुर। त्यहाँदेखि अहिले बाख्रा ल्याइन आएँ, म बाटो खन्न गएको छु। अब अरू काम केही पनि छैन। अब एउटा गाई छ, त्यो वन खोलिदिन्छु, वनमै चर्छ। बाख्रा अब छोड्नु त भएन, बाख्रा त अब साथै दिनुपर्छ हजुर। त्यहाँदेखि अब बिहान म कोही 10 बजे यहाँबाट गएँ हजुर। म खाना खाएर बाख्रा पनि दिएँ, गएँ खने हजुर, दिनभरि खने। अहिले 5-6 बजेको टाइम पनि भयो, आएँ हजुर। अब बाख्रा पनि बाँध्नु पऱ्यो। अब मेरो यही हाल छ हजुर। घरको जानभरि सबै मागी खाना गइया, यिनी गया अन्धाहरू, साइलो छोरो माइलो छोरो घरै थिए, त्यहीँ गए हजुर। मेरो जान बड्डी माइत गएछ, म एक्लै छु हजुर, म एक्लै छु। यो बाटो अब मैले चमेरा गुफासम्म पुर्याउला भन्ने मन छ हजुर।
अवश्य पनि यस्तो उमेर तपाईँको भइसक्यो, ती पनि मेहनत गर्नुभयो। पहिले पनि तपाईँले 2 किलोमिटरको बाटो खन्नुभयो बुवा, होइन? यो उमेरमा पनि तपाईँलाई यो जोस हौसला कसरी आइरहेको छ बुवा?
यस्तो कि हजुर, अब यहाँ बनाउनेवालो एउटै हुन्छ, सबले बनाउँदैन। अब कोहीले पैसाले बनाउँछ होइन, कोहीले के गरी बनाउँछ। अब म त हजुर हातैले, आफ्नो हातैले यहाँ बनाउने ख्याल गरिरहेको छु हजुर। अब पहिला खमारी पनि पुर्याइयो, साततिलाबाट पनि यहाँ घरसम्म ल्याइयो, यो बाटो बनायो हजुर। अब यहाँ देख्नु, अब चमेरा गुफासम्म जाने यहाँ सिधा पर्छ, यहाँबाट सर्ट पर्छ हजुर। त्यही भएर यो बाटो फेरि बनाउन सुरु गरिरहेको छु।
बुवाले बाटो पनि खन्नुभयो, त्योभन्दा अगाडि त तपाईँले घट्ट निर्माण गर्नुभएको थियो नि बुवा, है? घट्ट निर्माण गर्नुभएको थियो।
घट्टो त हरायो हजुर।
अहिले त्यो बन्द पनि छ पूर्ण रूपमा, के कारणले बन्द भएको हो बुवा?
अब यो घट्ट बन्द हुँदा यस्तो हजुर, अब केही कुरा अब धेरै पनि मान्छे पिस्ने छोरीले अब चाउर खान्छ हजुर, भातै खान्छ। अनि त्यो एउटा हाम्रै गाउँको एउटा मान्छेले त्यहाँ एउटा घट्टा हाल्यो हजुर, यहाँ यो कुमारीकोट भन्ने ठाउँमा। अब ती पिस्छन् उनीहरूले, यहाँ अब मेरो धेरै टाढा पर्छ, यहाँ आउँदैन, त्यही भएर बन्द भयो हजुर।
अवश्य पनि बुवाले जुन घट्ट बाटो खन्नुभन्दा अगाडि बनाउनु भएको थियो त्यसको बारेमा पनि जानकारी दिनुभयो। अनि बुवा, जो तपाईँले जुन बाटो खन्नुभएको छ, चन्द्रवीर मार्ग लेखिएको जुन बोर्ड टाँसिएको थियो, तपाईँको घरमा आउन सजिलो होस्, धेरैले थाहा पाउनु भएको छैन चन्द्रवीर बुवाको घर चाहिँ कहाँ हो, हामीलाई पनि भेट्न मन लागेको छ भनेर उहाँले थाहा पाउनु भएको थिएन। ती जानकारी होस् भन्ने उद्देश्यले हामीले जुन त्यो बोर्ड देखेका थियौँ, तातो खबर युनिटले तपाईँलाई बोर्ड राखेर सहयोग गर्नुभएको थियो, त्यो कसले गर्यो बुवा त्यसरी तोडफोड गरेर तपाईँको फोरी दिएर?
यो हाम्रा खमारी गाउँका बच्चा हजुर बडा खतरनाक छन्। पहिला एउटा यहाँ यो काङ्ग्रेस बगालले बनाएको एउटा यो यहाँ यो ढाडा बनाइदियो, क्या टिनको घर बनाइदियो, त्यो पनि फाल्यो हजुर। त्यो पनि ढुङ्गाले हानी हानी फाल्यो। त्यहाँदेखि यो बाटोमा हुन्छ नि यो खम्बा, सिमेन्टका खम्बा, तिनी पनि उखेल्दै फाल्दै गर्छ। कहीँ त्यो यो झिलझिला एउटा आफ्नो हालिदिन्छ नि, सरकारले हालिदिन्छ सुहाउनेको लागि, त्यो पनि फालिदिन्छ हजुर। अब त्यो कोही मोरमा कहीँ गाडी देखिन भने त्यो राख्छन् नि एउटा फोटो देखिने, त्यो पनि फालिदिन्छ हजुर। अब यो कहीँ ढुङ्गा लोड्छन्, कहीँ मोर हुन्छ त्यहाँमा पनि ढाकेका हुन्छन्, त्यो पनि फालिदिन्छ हजुर। यो हाम्रा गाउँका बच्चाले नगर्ने नगर्ने काम गर्छ हजुर।
अब गाउँकै बच्चाले गरेर यो कोही दुश्मनले गरेर होइन। यो हरेक कुरा यो मेरो मात्रै नै कि सरकारको पनि मेरो पनि सबै उजाड पार्छ हेर्नुहोस्, यो गाउँको बच्चा यस्तो छ।
म एकैछिन जोड्न चाहन्छु, वास्तविक खबर युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई अवगत गराउन चाहन्छु। राम्रो काम गर्नेलाई किन यो समाजले खुट्टा तान्छ? चेतनाको कमी भएको हो कि कसैले प्रगति गरेको डाहा गरेर हो कि? पक्कै पनि धेरै जुन हाम्रो समाजमा, नेपाली समाजमा राम्रो काम गर्ने व्यक्ति जो हुनुहुन्छ, जस्तो चन्द्रवीर बुवा जस्तो महान व्यक्ति हुनुहुन्छ, उहाँको रिस गर्दै डाहा गर्दै यो काम गरेको हुनसक्छ जस्तो लाग्छ। किनकि राम्रो काम गर्नेलाई त सम्मान गर्नुपर्ने हो, सहयोग गर्नुपर्ने हो। ओहो बुवाले यस्तो काम गर्नुभएको छ है भनेर जो अहिले युवा हुनुहुन्छ, बच्चाबाट जो युवा अवस्थामा किशोर अवस्थामा प्रवेश गर्दै हुनुहुन्छ, उहाँले पनि बुवाबाट केही पाठ सिक्नुपर्ने हो। तर त्यो छैन, किनकि यो समाजको रीति कस्तो हो, यो समाजको जुन विडम्बना कस्तो हो। दारी सेतै फुलेका छन् बुवाको, 72 वर्ष पुगिसक्नुभयो, अझै बाटो खन्ने काम फेरि सुचारू गर्नुभएको छ।
72 74 वर्ष पुगिसक्यो।
74 पुगिसक्नु भएको छ। जब 72 वर्षको उमेरमा उहाँले बाटो खन्नुभएको थियो, अहिले 74 वर्ष पुगिसक्दा पनि फेरि अर्को नयाँ काम थाल्नुभएको छ। हातमा ठेला उठेका छन्। यो भिडियो हेरिसकेपछि कसको आँखा नरसाउला? अब चन्द्रवीर बुवाको पछिल्लो अपडेट हामी तपाईँलाई दिँदैछौँ। चन्द्रवीर बुवा के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर बुझ्न आउँदाखेरि एकदमै अवस्था बिजोग रहेछ। सबैभन्दा दुःखको कुरा त मलाई के लाग्यो भने जुन बोर्ड टाँसिएको थियो बाटोमा, त्यो बोर्डले के गरेको थियो होला? त्यो किन फाड्नु पर्थ्यो होला? किन काचाककुचुक पारिदिनु पर्थ्यो होला? किनकि चन्द्र पक्कै पनि त्यो रिस हो, पक्कै पनि एउटा 74 वर्षको उमेरमा बुवाले बाटो खन्दै हुनुहुन्छ, फेरि पनि सुचारू गर्दै हुनुहुन्छ। विगतको दिनमा उहाँले 2 किलोमिटरको बाटो खन्नुभयो अनि त्यसपछि फेरि अझै सुचारू गर्दै हुनुहुन्छ। उहाँले चमेरी गुफासम्म जानको लागि सहज होस्, सम्पूर्ण नेपाली जनतालाई सहज होस् भनेर नै उहाँले सबैको हितको लागि काम गर्नुभएको छ, समाजको हितको लागि काम गर्नुभएको छ। तर यो समाजले किन देखेन? पक्कै पनि यो देशले त देख्छ होला, सरकारले देख्छ होला भनेर यो भिडियो बनाएको छु। मेरो पनि मन दुखेको छ त्यो बोर्डको हालत देख्दाखेरि। अझ तत्तो खबरले जुन सौजन्य गर्नुभएको थियो यो बोर्ड निर्माण गरेर, उहाँहरूको चित्त कसरी दुख्छ होला त्यो म कल्पना पनि गर्न सक्दिनँ। बुवाको एकदमै चित्त दुखेको छ होला। जस्तो बुवा, जुन बोर्डहरू तपाईँले त्यस्तो काचुककुचुक अवस्थामा देख्दाखेरि कतिको दुःख लाग्यो तपाईँलाई?
अब दुःख यस्तो हजुर, त्योभन्दा मलाई त्यसले यो यहाँ पैसा कमाउँछ या बाटो खन्छ या के गर्ने भन्ने कोही रिस छ भने तिनले मलाई दुई चारचोटि हाने पनि मलाई के फरक पर्ने थिएन होइन कि। अब त्यसले के गर्यो हजुर, त्यस्तो फालिन्छ यहाँ हाम्रा गाउँका मान्छे महाबदमास के गर्ने।
ठिक छ। अब जस्तो हजुरले हजुरको छोराहरूलाई पनि बोर्डको अवस्था के छ, कि तोडफोड भयो कि नै, त्यो सम्भवतः रातको समयमा नै गरेको हुनसक्छ है बुवा?
होइन हजुर, रातको समय होइन हजुर, बिहान 10 बजेका समय र शामको 5 बजेका समय गर्छन् तिनले। यो बच्चा स्कुल जाने बच्चाले जाने बेला आउने बेला ढुङ्गा फालेका फाले गर्ने त्यो फालिदिइहाल्छ।
त्यस्तो समेत जुन तपाईँको रिस डाहाले पनि हुनसक्छ होइन। तर जति दुनियाँले रिस गरे पनि तपाईँले हिम्मत भने हार्नु भएको छैन बुवा। यस्तो हातमा ठेला उठेको छ, सङ्घर्ष गरिरहनु भएको छ। विदेशमा स्वदेशमा भएका नेपालीहरूले बुझ्नुहुन्छ, तपाईँलाई सहयोग गर्नुहुनेछ, आशा छ अझै पनि सहयोग आओस् बुवाको यो कामको सम्मान गर्दै म त त्यही चाहन्छु।
म त अब यस्तो सोच्छु हजुर, अब यो जसले फाल्छ नि यो फाल्नेवाला पनि फालिरहोस्, नगर्ने मान्छेले नगरोस्, तर म त हजुर 74 75सम्म त गर्नु भन्ने मेरो मन छ, म गर्नेछु। अब पछि त अब मेरा छोराले पनि गर्न सक्ने यो होइन, गाउँले पनि अब यही म के थपेर हुने हो क्या गर्न सक्ने यो होइन। तर मैले त हजुर अब यो जहाँ जहाँ जानुपर्ने छ नि तीर्थ छन् हाम्रा यहाँ, चमेरा गुफाको तीर्थ छ, अनि हाम्रो यो साततला पनि यो तीर्थ हो, अनि यी तीर्थमा मान्छे आउनन् भनेर बाटो बनाउँछु। अब राम्रै होला भन्ने गर्छु म, अब उनीहरूले अब सम्झिने भने के गर्ने हजुर।
पक्कै पनि अब जुन नेपालीले बुझ्नुहुनेछ, सरकारसम्म पनि जानेछ यो भिडियो। जस्तो बुवाको घरमा त अब दृष्टिविहीन पनि हुनुहुन्छ केही सदस्यहरू होइन, दृष्टिविहीन हुँदा अनि आफू अब आँखा देख्ने हुँदा कतिको दुःख लाग्छ बुवालाई?
अब दुःख त यसो कि मेरो त अब यसो कुरा जसो गऱ्यो भने त मेरो सन्तान अब रन्ने गेला भन्ने जस्तो लागेको छ मलाई। कसो भने अब जति छोरा छन् यिनका छोराछोरी सबै अन्धा भए, अहिले जान 9 जनाको जान अन्धा भइयो हजुर। अहिले जो साइला छोराले पनि बिहा गर्यो, बिहा गरेको छैन कि अब बिहा हुनेछ यो फागुनमा बिहाको छ, त्यो पनि अन्धी केटी ल्याएको छ, आँखा नदेख्ने। अब 9 जनाको जान भइयो।
अब दिनका दिन बढेको बढी छ, मेरो अन्डा बगाल बढेको बढी छ। जन्मिया पनि अन्धै हुने, नमरी अब बिहा गरे पनि अन्धै आउने। अब मैले अन्धै खोजेको छु मेरा किस्मतमा, अब अन्धै हुन्छ।
जस्तो छ त्यस्तै जिन्दगी भोगिरहनु भएको छ बुवाले। म आउँदाखेरि मलाई एकदमै लागेको थियो भिडियो बनाउनु पर्छ बुवाको लागि, किनकि के भइरहेको छ होला त्यो जुन टाँसिएको बोर्ड जुन उहाँलाई उहाँको घरसम्म जानको लागि सहज होस् भन्ने उद्देश्यले सहयोग गर्नुभएको बोर्डको हालत के भएको छ अनि बुवाले के गर्दै हुनुहुन्छ पछिल्लो समयमा भनेर मैले जुन वास्तविकता ल्याउनकै लागि भिडियो निर्माण गर्नकै लागि मैले आएको थिएँ। बुवा ठिक छ, हामी रात पनि परिसकेको छ, धेरै कुरा सोध्नु मन थियो तर अलिकति समय सकिसकेको छ। बुवालाई अन्त्यमा के भन्न मन छ? धेरै विदेशका जुन नेपालका जति पनि हेर्दै हुनुहुन्छ तपाईँको भिडियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो अब आजसम्म मलाई जसले सहयोग गर्नुहुन्छ नि, त्यो सहयोग मै हुने पुगेको छैन। त्यो जति सहयोग गर्नुहुन्छ नम्बरमा दिनुहुन्छ, कोही अर्का नम्बरमा, कोही एखा मेरा चेकका नम्बरमा कोही ल्याएको छ नि मान्छेले, त्यहाँमा नदिनु होला। अब कोही दिनुपर्छ तपाईँले, कोही मलाई सहयोग गर्नुपर्छ भने मलाई फोन गरेर मेरो घरमा पुर्याउने काम गर्नुहोला। के सहयोग गर्नुहुन्छ सहयोगदाताले भने, नै त यो आएको पैसा पनि मेरो पुरा घरमा आइपुग्दैन। अब फलाना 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 हामीले पठाइदियो भन्छन्, अब त्यो घर आउँदैन। हजुर, घरको नआउने कारण के आयो, यो मेरो चेक ल्याएको छ नि, कोहीले चेक ल्याएका छन्, यिनी फोटा ल्याएका छन्, मेरा आफ्नो नागरिकताको फोटा ल्याएका छन्, तिनीहरूले बाटीबाट छोप्ने खाएको छन्। त्यही हिसाबले मैले यहाँ पुर्याइदिएपछि राम्रो होला भन्ने सोच्छु हजुर। अब म त हजुर अब मर्नेसम्म जहिलेसम्म म मर्लो उहिलेसम्म बाटो बनाएर छोड्ने, मैले चमेरा गुफासम्म पुर्याउला भन्ने मन राखेको छ।
बुवाको कुरा सुनिसक्नुभयो, कति हिनाबिना भएको छ, कति घोटाला भएको छ, त्यस विषयमा आजको वास्तविक भिडियो तपाईँलाई हामीले अपडेट गराइसकेका छौँ। बुवालाई अथवा बुवाको सम्बन्धित निकायलाई तपाईँले पैसा पठाउनु भयो भने जो सहयोगी मन हुनुहुन्छ विदेशबाट, बुवाको हिम्मतलाई हेर्नुहोस्, बाँच्दासम्म मैले बाटो खन्छु, चमेरी गुफासम्म लान्छु भनेर उहाँले हिम्मत गर्नुभएको छ। यो हिम्मत भनेको धेरै नेपाली, 3 करोड नेपालीले हेर्न लायक भिडियो बनेको छ है। आज म तपाईँलाई जानकारी गराउन चाहन्छु। हुन्छ, चन्द्रविर वली बुवाको बारेमा अझ धेरै जानकारीहरू, धेरै पछिल्लो अपडेटहरू, भिडियोमा दुःख सुखका कुराहरू समेट्ने नै छौँ। तर आजको भिडियो भने चन्द्रविर बुवाको पछिल्लो अपडेटबारे जानकारी दिँदै थियौँ। आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिँदै कमेन्ट गर्दै अगाडि बढाउनु होला भन्न चाहन्छु र चन्द्रविर बुवालाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार।